दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। जेनजी विद्रोहपछि अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी सुशीला कार्कीले आइतबारबाट कार्यभार सम्हालेकी छिन्। चुनौतीको चाङ र विषम परिस्थितिका बीच नेपालको पहिलो महिला प्रधानमन्त्रीको रेकर्डसहित सो पदमा पुगेकी उनले त्यसअघि शहीद गेटमा गएर माल्यार्पण गर्नेदेखि जेनजी विद्रोहका घाइतेहरूलाई भेटिन्। घाइतेसँगको कुराकानीमा भावावेशमा आएर पुलिसको बङ्गारा झारिदिनु थियो नि समेत भन्न भ्याएकी उनी अब 6 महिना यो पदमा रहनेछिन् भने मुख्य काम निर्वाचन गराउनु हो। जहाँ आइतबार पदभार ग्रहणसँगै उनले आफू रहरले नभएर व्यवस्थापूर्वक सो पदमा आएको बताएकी छन्। यो उमेरमा सत्ताको रसस्वादन आफ्नो उद्देश्य नभएको बताएकी उनले 6 महिनामा चुनाव गराएर नयाँ सरकार र मन्त्रीहरूलाई दायित्व सुम्पने बाचा समेत गरेकी छिन्। त्यस्तै कार्कीले जेनजी आन्दोलनका क्रममा भएका मानवीयदेखि भौतिक क्षतिसम्मको विषयमा सुरुमा चर्चा गरिन्। आन्दोलनकारीदेखि सुरक्षाकर्मीको मृत्युबारे उनले उल्लेख गरिन् र आन्दोलनमा ज्यान गुमाउनेलाई शहीद घोषणा र पीडितलाई आवश्यक क्षतिपूर्तिको कुरालाई उनले सम्बोधन गरिन्। त्यसअनुसार प्रतिमृतक परिवारलाई 10 लाख रुपियाँ सरकारले उपलब्ध गराउने भएको छ। पीडित परिवारले काठमाडौँबाट स्थानीय तहसम्म शव लैजान चाहेमा त्यसका लागि आवश्यक चाँजो पाँजो पनि सरकारले नै मिलाउने उनले उल्लेख गरिन्। उनका अनुसार मृतक प्रहरीको सद्गतमा पनि राज्यको तर्फबाट आवश्यक सरसहयोग गरिनेछ। घाइतेहरूको उपचार खर्च राज्यले बेहोर्ने उनले बताइन्। यसले उनको सकारात्मक सुरुवातको सङ्केत गर्दा अर्कातर्फ यो सरकार गैरदलीय भएका कारण यसै पनि चुनौतीमा छ। संसद विघटनको 8 प्रमुख दलले विरोध गरेको अवस्था छ। त्यस्तै जेनजी विद्रोह नै हाइज्याक भएकोदेखि यसमा विदेशी फन्ड रहेकोसम्म चर्चा सुरु भएको अवस्था छ। जहाँ जेनजी विद्रोहपछि सबैभन्दा चर्चामा 3 जना रहे, ती हुन् प्रधानमन्त्री सुशीला कार्की, मेयर बालेन शाह र जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ। सुदन गुरुङले विश्वको ध्यान आफूतिर तानिरहेका छन्। उनलाई नेपाली राजनीतिमा बालेन शाहपछि उदाएको अर्को चम्किलो ताराका रूपमा व्याख्या भइरहेको छ। तर यो विद्रोहमा स्वयं सेवामा रहेको हाम्रो नेपाल जस्तो संस्थाका अध्यक्ष सुदन कसरी नायिके हुन पुगे? वास्तविक जेनजी विद्रोहका नेतृत्वकर्ता मिराज ढुङ्गानादेखि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिने 3 जना कहाँ छन् प्रश्न छ। यता सुदन माथि भने डलर खाएको आरोप पनि लागेको छ। राजनैतिक रूपमा समेत अब संसद विघटन नै भइसकेको अवस्थामा संविधान संशोधनको सम्भावना नै छैन। फलत आगामी निर्वाचनमा पुनः पुरानै दल अघि आउने अवस्था नबन्ला भन्न सकिँदैन। यो सन्दर्भमा के 6 महिने सरकारकै लागि 72 जनाको ज्यान जाने गरी अनि अर्बौंको भौतिक क्षति हुने गरी विद्रोह गरिएको हो? अर्को प्रश्न उब्जिएको अवस्था छ। यसबाहेक अबको मन्त्री परिषदमा को को रहन्छन्, कसरी यसले भ्रष्टाचार अन्त्यको मुद्दालाई सम्बोधन गर्छ, चासो छ। यो सन्दर्भमा यो आन्दोलनमाथि किन लाग्यो विदेशी लगानीको आरोप? को को बन्दैछन् मन्त्री र चुनौती कस्ता? सेना कसरी हाबी भइरहेको छ वा सफ्ट रूपमा सेनाको हातमा सत्ता पुगेको हो? लगायतका प्रश्नहरूको जवाफ हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आउनु सर्वाधिक चासोमा रहेको विषय अबको मन्त्री परिषदको विषयबाटै कार्यक्रम अघि बढाउँ। 6 महिनाभित्र निर्वाचन गराउनु पर्ने कार्यादेशसहित बनेको यही सरकारले जेनजी आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत समेत गर्नु छ। फलत कस्ता मन्त्री आउँछन् भन्ने चासो बढ्दा यो सरकार निर्वाचनका लागि हो भने 6 महिने मात्रै कार्यकाल हुनेछ। तर अन्तरिम सरकार भएका कारण धेरै र आशा लाग्दा काम गर्नुपर्ने दबावमा कार्की रहनेछन्। यही कारण उनले छान्ने मन्त्रीको अनुहार र पृष्ठभूमि कस्तो रहन्छ यसले मुख्य भूमिका खेल्नेछ र जहाँ उनीहरूको स्वार्थ समेत आफूलाई हिस्सामा पार्नेतर्फ नै बढी केन्द्रित हुनेमा दुईमत छैन। फलत 73 वर्षीय प्रधानमन्त्रीको टिममा जेनजी पुस्तासम्म हटाउने मन्त्रालय कस्तो बन्ला चासो समेत स्वाभाविक हो। यो मन्त्रीमण्डल सानो अर्थात् 10 जनाको हुने सम्भावना छ भने सबै मन्त्री गैरदलीय र विज्ञहरूबाट बनाइनेछ। अबको भागभण्डामा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह निर्णायक छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीको भाग रहने नै भयो भने जेनजीको उपस्थिति पनि अनिवार्य छ। त्यसबाहेक यो मन्त्रीमण्डलमा सेनाको पृष्ठभूमिबाट समेत मन्त्री हुने चर्चा छ, जहाँ बालेनका सल्लाहकार ओमप्रकाश अर्यालको नाम पक्का जस्तै रहँदा जेनजीबाट सुदन गुरुङको नाम चर्चामा भए पनि उनले मन्त्री नहुने बताइसकेका छन्। त्यस्तै कुलमान घिसिङ, दीपक गेवाली, डाक्टर युवराज सङ्ग्रौलासम्मको नाम चर्चामा छ, जसमध्ये पार्टी नै खोल्ने तयारीमा रहने तथा भावी प्रधानमन्त्रीको सपना देखेका घिसिङ मन्त्रीमा जालान् त यसै भन्न सकिने अवस्था छैन। त्यस्तै डाक्टर सन्दुक रुइतको नाममा समेत चर्चा रहँदा सेनाको तर्फबाट पूर्वरथी बालानन्द शर्माको चर्चा छ भने पूर्व बैंकर अनिल केसरी शाह पनि मन्त्री हुन सक्ने सम्भावना उच्च छ। त्यस्तै पूर्व अर्थ सचिव रामेश्वर खनाल अर्थमन्त्री बन्ने चर्चा छ। मन्त्री छनौट गर्ने क्रममा प्रधानमन्त्री कार्की खनाललाई जिम्मेवारी दिने निष्कर्षमा पुगेकी छन्। यसबाहेक कार्कीको शपथ ग्रहणमा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेता सुमना श्रेष्ठ पनि सहभागी थिइन्। फलत उनी पनि मन्त्री हुने चर्चा सुरु भएको थियो भने दलको नेता भएका कारण उनको नाम हल्लामै सीमित हुँदा श्रेष्ठ आफूले रासोपा नछाड्ने र मन्त्री नहुने समेत प्रश्न पार्दै आएकी थिइन्। तर अहिले रासोपा नै छोडेकी छिन् र यही कारण उनको यात्रा मन्त्री त होइन भन्ने आशंका जन्मिँदा यसमा पनि उनले सरकारलाई बाहिर बसेर सघाउने प्रतिबद्धता दोहोर्याएकी छिन्।
सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु। यो भन्दै गर्दाखेरि तपाईँहरूलाई भन्नै पर्छ, मैले फेरि मन्त्री पद खान जानलाई चाहिँ नि पार्टी छोडेको होइन। यो भाइ बहिनीहरू अगाडि बसेर भाइ बहिनीहरूलाई सपोर्ट गर्नको लागि म यहाँ आएको छु र म तपाईँहरू सबैलाई पनि अनुरोध गर्छु, परिवर्तनको एजेन्डा भविष्यले गरेको यो आज कति पुग्यो, आज 72 पुग्यो हाम्रा भाइ बहिनीहरू बितेको। यो परिवर्तनको यो रेभोल्युसनमा 72 पुग्यो। उहाँहरूको बलिदान यत्तिकै कसैले बदनाम गर्ने स्मियर क्याम्पेन चाहिँ नि गर्न पाउनुहुन्न तपाईँहरूले, यो गर्न नदिनु होला। युवाको बलिदान यत्तिकै जान नदिनु होला। र यो परिवर्तनको लागि जुन युवा पुस्ताले गरेको विद्रोह छ, त्यो विद्रोहलाई साथ दिने, समर्थन गर्ने, यसमा मैले केही पाउँछु भन्दा नि मैले के दिन सक्छु भनेर हामी सबैजनाले सोचिदिनु होला। म यो भिडियो मार्फत नै हाम्रो सबै दलमा रहनुभएका तेस्रो, चौथो, पाँचौं पुस्ताहरूलाई म आह्वान पनि गर्न चाहन्छु, कति डराउने, किन डराउने? आखिर हामी सबैले चाहेको परिवर्तन हो। कि हट्नुस् कि हटाउनुस्, तर एउटा पार्टीभित्र बसेर यो जेनजीको रेभोल्युसनलाई स्मियर क्याम्पेन कसैले गरिरहेछ भने त्यसलाई चाहिँ साथ नदिनु होला।
अहिले मन्त्री माग्नेको लड्को छ। धरानका उपमहानगरपालिकाका मेयर हर्क साङपाङ गृहमन्त्री माग्दै गएका छन् भने पूर्व आइजिपी सर्वेन्द्र खनालदेखि कलाकार दीपकराज गिरीसम्म मन्त्री माग्न खटिएको चर्चा छ। यता जेनजी युवाहरूले भने अन्तरिम सरकारका मन्त्रीहरू भोटिङ प्रक्रियाबाटै छनौट गर्ने बताएका छन्। मन्त्रीका लागि कसको नाम अगाडि सारिएको छ भन्ने अहिलेसम्म खुला नगरिए पनि प्रधानमन्त्री जस्तै मन्त्रीहरू पनि भोटिङ प्रक्रियाबाट छनौट गरिने उनीहरूका प्रतिनिधिले बताएका हुन्। जहाँ 23 र 24 भदौको आन्दोलनपछि 25 गते जेनजी युवाहरूको भएको भर्चुअल मतदानबाटै कार्की प्रधानमन्त्रीमा सिफारिस भएकी थिइन्। तर त्यसमाथि समेत प्रश्न उठ्दा के मन्त्रीहरू सर्वस्वीकार्य बन्लान्, यो प्रश्न पनि छ। यता राजनीतिक विश्लेषकहरू भने यो सरकारलाई काम गर्न नदिए वा निर्वाचन नहुने अवस्था आए डिरेल भएको संविधानले अर्को भड्कालो खेप्ने तर्क गर्छन्। यही कारण सबैले सघाउनुको विकल्प नभएको उनीहरूको तर्क रहँदा अहिलेको अवस्थामा कुनै दल नै नरहेको टिप्पणी छ। अब हुने निर्वाचनले मात्रै दल र दलको हैसियत प्रष्ट हुने भएकोले उनीहरूले टाउको उठाउन नमिल्ने राजनीतिक विश्लेषक देवेश झा बताउँछन्। अर्थात् मन्त्रीमण्डलमा विज्ञहरू समेटिनुपर्ने उनको तर्क छ। यसले देशमा गैरदलीय मन्त्रीको बहस लामै समयदेखि चलिरहेको अवस्थामा त्यसको औचित्य पुष्टि गर्न पनि यो आवश्यक रहेको देखाउँछ भने जहाँ पुराना समेत चलखेल नगरी नयाँ सरकारलाई साथ दिनुको विकल्प नरहेको टिप्पणी गर्छन्।
अर्को जनादेश नभएसम्म अब कुनै पनि दल, कुनै पनि नेताको हैसियत तलमाथि छैन, सबै समान छन्। यहाँसम्म कि अब अन्तरिम सरकार गठन भएर नयाँ निर्वाचनको घोषणा भएपछि निर्वाचन आयोगले दल दर्ताको लागि जुन विज्ञप्ति जारी गर्छ, त्यस बखत दल दर्ता हुने सम्भावित दलहरू समेत समान हैसियतका हुनेछन्। अब नयाँ जनादेशपछि जनताबाट जनअनुमोदन हुन्छ, त्यसपछि हामी अब को ठुलो दल, को सानो दल, कसको कतिको हैसियत, कसले कति जनाधार पाए, त्यस हिसाबमा हामी तय गर्नेछौँ। छ फेरि जेनजीलाई अवमूल्यन गरियो, जेनजीले उठाएको माग पुरा गर्न, सम्बोधन गर्नमा तगारो बन्ने प्रयास गरियो भने स्थिति विस्फोटक हुनेछन्। अब सबभन्दा गम्भीर कुरा के छ भने यी दलका कार्यकर्ताहरूले, अब मलाई त कहिलेकाहीँ शङ्का के हुन्छ भने आफ्ना यी नेताहरू मारिउन्, त्यसपछि हामी चाहिँ मौका पाउँछु भन्ने आशय त छैन।
अब बुझौँ किन लाग्यो त डलर खाएको आरोप। यो प्रश्न आउनुको कारण भने सुदन गुरुङले नेतृत्व गर्ने गैर सरकारी संस्था हामी नेपाल जेनजी आन्दोलनको हर्ताकर्ता जसरी प्रस्तुत हुनु हो, जहाँ हामी नेपालको सम्बन्ध स्वतन्त्र तिब्बत अभियानमा सक्रिय भारतीय संस्थादेखि नेपालमा बिचौलियाको रूपमा बदनाम व्यापारिक समूहसम्म देखिएको छ। यो संस्थाको आधिकारिक वेबसाइटमै राखिएको यो संस्थाको सहयोगी संस्थामा स्टुडेन्ट फर अ फ्री तिब्बतसँग सहकार्य रहेको उल्लेख छ। यता दलाई लामाको निर्वासित सरकारले समेत प्रधानमन्त्री कार्कीलाई शुभकामना पठाएको छ। त्यस्तै ओलीको भ्रमण नै नगराएको भारतले कार्कीलाई 3 चोटि त प्रधानमन्त्री भएकोमा शुभकामना नै दिएको छ। त्यस्तै कार्की र गुरुङलाई भारतीय सञ्चार माध्यमले दिएको स्पेस र अमेरिकाले हतार हतार चुनावमा सहयोग गर्ने भन्दै दिएको सन्देश समेत प्रश्नमा छ। नत्र नेपालकै दलहरूले अहिले नै निर्वाचन स्वीकार्छन् कि नै प्रश्न छैन। यसबाहेक हामी नेपालको मेन्टरमा नेत्र चिकित्सक सन्दुक रुइत छन्। उनी बारबरा फाउन्डेसनका अध्यक्ष समेत हुन्। उनीहरूले सुदनलाई सहयोग गर्ने गरेका छन् र यी सबै संस्थालाई ओपन सोसाइटी फाउन्डेसनले सहयोग गर्ने गरेको आरोप छ। त्यसकारण सुदनमाथि डलर खाएको आरोप लागेको हो। तर बारबारा फाउन्डेसनले यो आरोप गम्भीर रहेको बताउँदै त्यसको खण्डन गरेको छ। संस्थाले कार्यालयमा आइतबार पत्रकार सम्मेलन गर्दै जेनजी आन्दोलनमा सहभागी र त्यसको नेतृत्व दावी गरिरहेको हामी नेपाललाई कुनै पनि खालको सहयोग नगरेको प्रश्न पारेको हो। संस्थाका अध्यक्ष डाक्टर सन्दुक रुइतले भूकम्प र कोभिडका बेलामा सो संस्थाले गरेको काम प्रशंसनीय नै रहेको उल्लेख गर्दै भूकम्पका बेला भाडामा बसेका व्यक्तिलाई निकालिएको समयमा आफूहरूले सो संस्थालाई केही समय कार्यालय प्रयोग गर्न मात्रै दिएको र अहिले आफूहरूलाई जोड्ने र जेनजी आन्दोलनसम्म जोड्ने खालको जुन अवस्था भइरहेको छ यो एकदमै संवेदनशील विषयमा भइरहेको राजनीति भएको र यो कुनै पनि रूपमा सत्य नभएको बताएका छन्।
30-40 जना बिरामीहरूलाई अक्सिजनको पुरा सटडाउन भएको तपाईँले न्युज सुन्नु भएको थियो कि त्यति बेला? त्यति बेला राति गएर यी केटाकेटीहरू राति गएर अक्सिजन जम्मा गरेर यी सबैलाई तपाईँको यिनीहरूको जीवन दानै दिए जस्तो गरेको थियो। अनि कतिपटक हामीले भुल्नु हुँदैन, त्यति बेला हामीलाई क्रिमेसन गर्नुलाई पनि गाह्रो थियो। क्रिमेसन गर्ने बेलामा पनि उहाँले कसरी मद्दत गर्नुभयो, बिरामीहरूलाई लगेर तपाईँको आइसियुमा एडमिट गराउने कामहरू, यो सबै कुराहरू हामीबाट नहुने कुराहरू हामी उहाँहरूसँग मिलेर हामी गर्थ्यौँ। अनि त्यसपछि गत एक वर्षभन्दा बढी सालदेखि उहाँहरू अलग्गै बस्नु भएको छ र एक वर्षभन्दा अगाडिदेखि हामीले सायद मैले त भेटेको पनि छैन है, भेटेको पनि छैन। र अहिले बाहिर बाहिर जसरी अफवाह उडाइरहेको छ हामीले चाहिँ फन्डिङ गऱ्यो भन्ने कुरो त्यो एकदमै 100% गलत हो त्यो।
अब यो सरकारको संवैधानिक वैधता र जेनजीको आन्दोलनको औचित्यमाथि उठ्न थालेको प्रश्नबारे पनि चर्चा गरौँ। मुख्य कुरा त सरकार विरुद्ध रिट परे सरकार ढल्न सक्ने प्रशस्त कानुनी आधार छन्। त्यस्तै 8 दलले कार्कीलाई स्वीकार्ने तर संसद विघटन नमान्ने जस्तो दोधारे व्यवहार देखाइसकेका छन्। उनीहरूले नै छानेका राष्ट्रपतिले निर्वाचनका लागि तयार रहन आग्रह गरे पनि सम्भावित चलखेलको आशामा पुराना दल देखिन्छन्। त्यस्तै यसअघि नै मैले उल्लेख गरेँ, अब संविधान संशोधन गर्न सकिँदैन। त्यस्तै अब निर्वाचनको मिति नै घोषणा भइसकेको अवस्थामा नयाँ मतदाता नावलीमा समेत नाम दर्ता गर्न मिल्दैन। यसले यही अवस्थामा आगामी निर्वाचनमा कसरी नयाँ दलले बाजी मार्छन् प्रश्न छ। यसको अर्थ पुरानै दोहोरिने अवस्था आए यत्रो विद्रोहको काम के? केवल अन्तरिम सरकार वा ओलीलाई हटाउन मात्र उद्देश्य भए त्यसका लागि त आगामी निर्वाचनबाट हटाउन सकिने सहज बाटो छँदै थियो नि। यी विषयले जेनजीको मुद्दा हाइज्याक भइसकेको प्रश्न भइसकेको छ। जुन प्रश्न आइतबार सुदन गुरुङले गरेको पत्रकार सम्मेलनमा पनि उठेको थियो, जहाँ उनले फेरि आन्दोलन गर्ने खालको कच्चा उत्तर दिए भने त्यसपछि उत्पन्न तनावको स्थिति हात हालहालकै अवस्थामा पुगेको थियो।
51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई? तपाईँले कसरी गर्नुहुन्छ?
कहाँसम्म पुगेछ हजुर भन्नु?
अब तपाईँले प्रत्यक्ष निर्वाचन केही पनि हुँदैन।
कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन् 6 महिना पछाडि।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौँ, घरबाट बाहिर निस्किदिन्नौँ, म निस्किनु निस्किन्न, होइन होइन, मार्दैन मार्दैन।
कतिजना मान्छे मर्नु, कतिजना मान्छे मर्नु।
एकछिन यसको सल्युसन छ गाइज गाइज गाइज, तपाईँ नै आउनु यहाँ, तपाईँ आउनु।
तपाईँहरूले 51 जना मान्छे मरेका छन्,
होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त।
तपाईँले मारेको होइन। ड्रास्टिक चेन्ज कहाँनिर भयो?
त्यो ड्रास्टिक चेन्ज तपाईँको
कहाँ भयो ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल। कुनै एउटा
अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन यस्तो गर्नुहोस् तपाईँ, होइन, यस्तो गर्नुहोस्, 80 वर्षको नेपाल अहिले परिवर्तन भएछ, यो परिवर्तन होइन।
70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुन्छ? 70 वर्षको 12,000 73 वर्षको आमाले त छैन।
तपाईँले एक्सन पाएको यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु न हजुरहरूले। हामी सबैजना मिलेर परिवर्तन गरेको यो होइन, भन्नुहोस् न।
अब अर्को प्रश्न पनि छ, यो देश अहिले पनि सेनाले चलाइरहेको मान्ने कि नमान्ने? अहिले नागरिकका अघि छोडिदिए सुरक्षा खतरा हुने अवस्थाले शीर्षस्थ नेताहरूलाई सेनाले नियन्त्रणमा राख्न सहज भइरहेको छ। अर्थात् उनीहरू 6 दिनदेखि सेनाकै ब्यारेकमा कैद भएका छन्। नयाँ गृहमन्त्री नआउन्जेलसम्म उनीहरूलाई भित्रै राख्ने तयारीमा सेना रहँदा यसलाई पुराना दलले मसाला बनाउन थालेका छन्। अर्थात् सेनाकै इसारामा देश चलिरहेको पुराना दलहरूले आरोप लगाउँदा यसलाई सफ्ट सैनिक कु किन नमान्ने राजनीतिक प्रश्न छ। हुन पनि सेनाको प्रतिनिधि समेत सरकारमा रहने अवस्था आउनुले समेत यसलाई बल पुर्याउँदा नेताहरू सार्वजनिक हुनुपर्ने मागलाई अन्यथा मान्न सकिन्न। यता यो सरकारले चुनाव गराउन नसके के हुन्छ, अर्को प्रश्न छ। जहाँ संविधानबाटै निकास खोज्न भन्दै पुराना दलहरूले यसअघि गरेको प्रयासलाई समेत अर्थपूर्ण रूपमा हेरिएको छ। काङ्ग्रेसले संयमित भएर अरूलाई मिलाएर लानुपर्ने भूमिका निर्वाह गर्नुपर्ने भन्दै पुराना दलका नेताहरू देखा पर्न थालेका छन् र संसद विघटनको चर्को स्वरमा विरोध गरिरहेका छन्।
आम नेपाली जनताको मनोबल उच्च बनाउने जिम्मेदारी कार्यभार हाम्रो नै हुन्छ, नेपाली काङ्ग्रेस पार्टीकै हुन्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीका तमाम साथीहरूले अन्य पार्टीका साथीहरूसँग पनि भावनात्मक एकता राखेर संयम र धैर्यताका साथ एक ठाउँमा उभिन सक्नुपर्दछ आजको दिनमा हामीले। साथीहरूमा यति बेला धेरै कुरा भन्न चाहन्न, तर एउटा कुरा मैले भन्नै पर्छ यहाँहरू समक्ष। पार्टीलाई मात्र होइन, सिङ्गो नेपाल राष्ट्रलाई नै सङ्कट परेको बेलामा हामी कति संयमित, धैर्य र एकताबद्ध भएर उठ्न सक्छौँ। हामी प्रत्येकको पहिचान गर्ने घडी पनि यही नै हो। यति बेला अनेक अवसरवादी तत्त्वहरूले हाम्रो पार्टीभित्र खैलाबैला मचाउन सक्दछन्, पार्टीको एकता तोड्ने प्रयास पनि हुन सक्दछ। त्यसमा हामी सजग बनौँ। संसद विघटन गरिएको छ, यो पूर्ण रूपले असंवैधानिक छ, हाम्रो पार्टीले भनिसकेको छ, हामीले भनिसकेका छौँ। यो असंवैधानिक कदम विरुद्धमा प्रधानमन्त्री नियुक्ति र संसद विघटन जस्ता असंवैधानिक कदमका विरुद्धमा हामीले शान्तिपूर्ण ढङ्गले विचार विमर्श गर्नुपर्दछ, छलफल गर्नुपर्दछ। त्यस बाटोमा पार्टीले आगामी दिनमा लिने कार्यक्रमहरू तपाईँले पाउनु नै हुन्छ। तर आजको यो क्षणमा म यति नै भन्न चाहन्छु, हाम्रो एकता नै मुलुक, हाम्रो सामु उपस्थित चुनौती र राष्ट्र सामु उपस्थित चुनौतीको सामना गर्नको लागि सक्षम हुनेछ। पार्टीलाई सफल बनाऊ मात्र भन्ने कुरा होइन मेरो, देशलाई पुनः निर्माण गरेर देशलाई अगाडि बढाउनको लागि हामीले अत्यन्त गम्भीर भएर सोच्ने बेला आयो। म यही आह्वान गर्न चाहन्छु यहाँहरू सबैसँग।
अहिलेको राजनीतिक अवस्था पुरानामाथि विद्रोह भएको छ, नयाँमाथि प्रश्न उब्जिएको छ र गैरदलीय सरकार बनिरहेको छ। यसले ल्याउन सक्ने राजनीतिक अस्थिरता र गृहयुद्धको अवस्थासम्म हामीले कल्पना भन्दा बाहिरको अवस्था आउन पनि सक्छ। त्यो अवस्था आयो यदि भने त्यो एकदमै खतरापूर्ण हुन सक्छ। किनभने अघि पनि मैले भने चुनाव गराउन सक्ने नसक्ने, संवैधानिक वैधता लगायतका प्रश्नहरू यहाँ देखिएको छ। र अर्कातर्फ भोलि एउटा तर्क के पनि छ भने राष्ट्रपतिले यही अहिलेकै जसरी प्रयोग गरेर यो सरकारले चुनाव गराउन सकेन भने पुरानै संसदलाई पुनर्तार्जकी अथवा पुनर्गठन अथवा चाहिँ बिउताउन सक्ने खालको तर्क गर्नेहरू पनि छन्। अर्कातर्फ भोलि दलकै स्थितिमा पुगेर मात्रै निर्वाचन हुन सक्छ भन्ने खालको व्याख्या पनि भएको छ। तर जे होस्, यो विद्रोहले नयाँ राजनीतिक कोर्स विकसित भएको छ भने विद्रोहप्रति धेरै प्रश्न छन्, जसमा कतिपय पुराना दलकै स्वार्थपूर्ति गर्ने खेलको हिस्सा पनि छ भने कतिपय विषय आशंकाका दृष्टिले हेर्नुपर्ने अवस्था पनि छ। त्यस्तै पुरानाबाटै हुने भए त यतिका वर्ष के हेरेर बसे, अर्को प्रश्न पनि छ। जहाँ नेपालमा जति पनि अन्तरिम सरकार भए ती सबैले आफ्नो कर्तव्य पूरा गरेको सुखद इतिहास पनि छ। यही कारण अब सुखद भविष्यको आशा गर्नु र सकारात्मक बन्नुको विकल्प छैन। तर यसो भन्दैमा यसैको झल्को दिने अघिल्लो दशकको अरब स्प्रिङ पनि सम्झौता, ट्युनिसियाबाट सुरु भएको प्रजातन्त्र प्राप्तिको यो आन्दोलन उत्तरी अफ्रिका र मध्यपूर्वभरि आगोसरी फैलियो।
जसले धेरै तानाशाहहरूलाई माटोमा मिलाए पनि यसकै कारण सुरु भएका गृहयुद्धबाट केही देश अझै निस्किन समेत सकेका छैनन्। यो हाम्रा लागि पनि पाठ हो। अब हामीले बुझेर, विचार गरेर, संयमित भएर निर्वाचनतर्फ अघि बढेर पुनः डिरेल भएको संविधानलाई ट्र्याकमा ल्याएर र भ्रष्टाचार जस्ता समस्याहरूलाई निर्मूल पारेर समृद्ध, सुखी र विकसित नेपाल बनाउनुको विकल्प छैन। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।